जेल विदाउट बेल लागू नभएसम्म चाहिँ हामी चाहिँ यो आन्दोलन जारी नै राख्छौँ र एनएमए सेन्ट्रल ब्रान्चलाई पनि यो कुराहरूलाई हाइलाइटमा राखेर हामीलाई चाहिँ लिखित रूपमै, योपालि चाहिँ मौखिक रूपमा सम्झौता गर्नेवाला छैनौँ, लिखित रूपमै चाहिँ नेपाल सरकारसँग चाहिँ यो कुरा कार्यान्वयन होस् भनेर चाहिँ लिखित जवाब चाहन्छौँ। हस्, धन्यवाद, thank you.
दिएर आजको प्रोग्राम चाहिँ हामी इमर्जेन्सी सर्भिस चाहिँ एभाइलेबल गराउने, ओपिडी चाहिँ बन्द गर्ने निर्णय भएको छ। र भोलिको प्रोग्राम कार्यतालिकाहरू चाहिँ हामी बेलुका 5 बजीतिर हामी प्रेस मिट गरेर हामी जानकारी गराउनेछौँ। र यो पालि चाहिँ हामी सबैजना युनाइट हौँ, यसलाई चाहिँ कसरी अगाडि बढाउने यो कुरामा चाहिँ हामी सधैँ संवाद गरिराखौँ। यो संवाद गर्नलाई चाहिँ हामी जेआरडब्लुएस र एनएमए सुनसरी धरान दुइटै कटिबद्ध छ। यसमा चाहिँ जे सहयोग गर्न सकिन्छ हामी गर्छौँ। तपाईँहरू पनि स्ट्यान्ड लिनु पर्यो र हामीले यो जहिले पनि आश्वासन देखाएर डिसिजन नदिएर आन्दोलन तुहाइदिएर यो कुरा चाहिँ गर्नु भएन, किनकि यसले डिस्टर्ब दुइटैलाई भएको छ, हामीलाई नै भएको छ, पेसेन्टलाई पनि भएको छ। ओपिडी बन्द गर्यो त्यो कन्सर्न हामी बुझ्छौँ, तर हामी सुरक्षित हुने कि नहुने यो कुरा चाहिँ हाम्रो त्यो चाहिँ हामीलाई अब फ्याकल्टी युजी स्टुडेन्ट जो हामी डाइरेक्टली इन्भल्भ छौँ, जो हामी पेसेन्टसँग ट्रिट हुन्छौँ, सबै स्वास्थ्यकर्मीहरू चाहिँ हामी मिलेर हामी कोही अलग छैनौँ, हामी सँगै हो।
सबैजनालाई हामी चाहिँ
त्यो सस्पेन्सन दियो त्यसमा 5 जनामा 2 जना मात्रै डक्टर हो, बाँकी पनि अब एप्लाइड साइन्सबाट हुनुहुन्छ, हामीलाई सहयोग गर्ने नर्सिङहरू हुनुहुन्छ, एचएहरू हुनुहुन्छ। त्यो किन भयो त्यो कुराको चाहिँ जडमा पुगौँ र डिसिजन चाहिँ अब संस्थागत रूपमा निर्णय होस्। भोलिको दिनमा कोही पनि असुरक्षित महसुस नगरोस्, नभए डक्टरी पेसामा काम गर्न हामी अप्ठ्यारो सिचुएसनमा छौँ। हामी अस्पतालमा उपस्थित हुँदै गर्दा पनि हामी अप्ठ्यारो सिचुएसनमा छौँ। यसलाई चाहिँ सरकारले समाधान गरोस् भन्दै आजको कार्यक्रम चाहिँ यहाँबाट हामी सुरुवात गरेका छौँ। अन्त्यभन्दा नि आजको कार्यक्रम आज अहिलेदेखि चाहिँ सुरुवात गरेका छौँ। यो प्रोग्राम यसरी नै चल्छ र यसको लागि अपडेट राख्नको लागि चाहिँ हाम्रो जेआरडब्लुएसको चाहिँ तपाईँ डाइरेक्टली कन्सल्ट गर्न सक्नुहुन्छ या हाम्रो ग्रुपहरूमा चाहिँ हामी जे जे अपडेट हुन्छ हामी अपडेट अभाइलेबल हुन्छ।
आज चाहिँ नेपाल चिकित्सा सङ्घले चाहिँ डाक्टरहरूमाथि हुने गरेको कुटपिटको एकबद्धता जनाएर यस विषयमा सरकारको ध्यान आकर्षण गराउँदै डाक्टरहरूमाथि हुने गरेका कुटपिटका घटनाहरू रोकिनुपर्छ भन्दै उहाँहरूले चाहिँ शिक्षा सङ्घ बीपी प्रतिष्ठानको आजको पहिलो चरणको यो ओपिटी सेवा बन्द गरेर उहाँहरूले डाक्टरहरूमाथि हुने गरेको कुटपिटको आवाज उठाउनु भएको छ भने उहाँहरू एकजुट भएर छलफल र सहमतिमा नआए अथवा यस विषयलाई सरकारले उचित छानबिन नगरिकन दुई पक्षलाई छलफलमा राखी र सहमति नगराएसम्म बीपी प्रतिष्ठान शिक्षा सङ्घको यो आन्दोलन जारी रहने र आजको चाहिँ ओपिटी सेवा बन्द गरेर चाहिँ उहाँहरूले सुरुवाती गरेको बताउनु भएको छ भने यस विषयमा चाहिँ छलफलमा नबसिकन डाक्टरहरूमाथि गरिने कुटपिट चाहिँ गलत भएको भन्दै डाक्टरहरू समेत आफू सुरक्षित महसुस नगरिकन बिमारीहरूलाई सेवा दिन निकै समस्या हुने गरेको बताउँदै आज बीपी प्रतिष्ठान धरानका ओपिटी सेवाहरू बन्द भएका छन् र यस विषयमा छलफल हुने र भरे 5 बजेसम्म प्रेस मिट गरिने र 5 बजेसम्मको प्रेस मिटबाट कुनै जानकारी अथवा नमिले फेरि पुनः चिकित्सा सङ्घले चाहिँ आन्दोलन जारी नै राख्ने र डाक्टरहरूमाथि हुने गरेको कुटपिटका कारण चाहिँ डाक्टरहरू त्रसित बन्ने र विभिन्न समयमा यस्ता कालखण्डमा यस्ताहरू घटना डाक्टरमाथि कुटपिट गरिनु घटनाहरू बढेका हुनाले यस्ता घटनाहरू रोकिनुपर्छ र चिकित्सकमाथि डाक्टरहरूमाथि हुने यो घटना निकै डरलाग्दो भएकाले र यस विषयलाई लिएर उहाँहरू चाहिँ आज बीपी प्रतिष्ठानको ओपिटीहरू बन्द रहेको छ भने यसमा सम्पूर्ण डाक्टरहरू र आवाज उठाइरहनु भएको छ भने बिमारीहरूलाई पर्न गएको असुविधाप्रति उहाँहरू क्षमा प्रार्थी पनि हुनुहुन्छ। बिमारीहरूलाई पनि समस्या हुने गरेको छ, तर बाध्यतावश यो डाक्टरमाथि हुने कुटपिटका कारण यस्ता घटनाहरू विभिन्न ठाम जिल्लामा हुने हुँदा सुनसरी चिकित्सा सङ्घ र सुनसरी शिक्षा सङ्घले चाहिँ यो सरकारको ध्यान आकर्षण गराउन नेपाल चिकित्सा सङ्घले चाहिँ देशैभरि रहेका चिकित्सा सङ्घहरूले चाहिँ यस विषयमा आह्वान गरिरहेका छन्। डाक्टरहरूमाथि हुने कुटपिट, दमन जस्ता घटनाहरू रोकिनुपर्छ। एउटा घटनाले एउटा उदाहरण मात्र बन्न सक्छ र डाक्टरहरूले कहिले पनि नचाहेको बिमारीहरूलाई सेवा सुविधा दिन, तर बाध्यतावश चाहिँ यस्ता घटनाहरू डाक्टरहरूमाथि कुटपिट हुने जस्ता घटनाहरू भएपछि चाहिँ डाक्टरहरूमाथि हुने गरेको यो दमन कुटपिट रोकिनुपर्छ भन्दै उहाँहरू नेपाल चिकित्सा सङ्घको माग रहेको छ। र यस्ता घटनाहरू अब फेरि फेरि पनि नदोहोरिउन्, कुनै पनि छलफलमा मात्र सीमित नरहने र छलफलले मात्र उहाँहरू नमान्ने भनेर नेपाल चिकित्सा सङ्घले चाहिँ विज्ञप्ति जारी पनि गरेको छ। मिति 2083 साउन 9 गते बाइरिङ स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको साङ्गीतिक आक्रमण र अस्पतालमा भएको तोडफोडको घटनालाई लिएर उहाँहरूले चाहिँ यस विरुद्ध आवाज उठाइरहनु भएको छ। दोषीलाई कानुनी बमोजिम कारबाही होस् गर्दै माग गर्दै जिल्ला प्रशासन कार्यालय पर्सा प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा त्यहाँ छलफल हुँदा पनि सहमति नभएपछि चाहिँ उहाँहरूले यो आह्वान गर्नुभएको छ। डाक्टरको टाउकोमा गम्भीर चोट लागि घाइते भएका डाक्टर प्रमोद राम चाहिँ यति बेला आइसियुमा उपचार भइरहेको जानकारी आएको छ भने डाक्टरहरूले चाहिँ यस विषयलाई गम्भीरतापूर्ण लिएर नेपाल चिकित्सा सङ्घले चाहिँ यो आह्वान गरिरहेको छ। डाक्टरहरूमाथि हुने दमन कुटपिटहरू चाहिँ रोकिनुपर्छ। बारम्बार नेपालका विभिन्न ठाउँमा डाक्टरहरूमाथि हुने दमन कुटपिटले चाहिँ डाक्टरहरूलाई चाहिँ एकदमै त्रसित बनाएका हुँदा डाक्टरहरूले बिमारीको सेवा गर्ने डाक्टर पनि कहिलेकाहीँ आफू पनि बिमारी हुने, सबै डाक्टरकै हातमा हुँदैन मृत्युको कारण। डाक्टरले कहिले पनि बिमारीलाई मार्ने उद्देश्यले उपचार गरेको हुँदैन, सेवा दिने र बिमारीलाई त्यही अनुसारले चाहिँ उहाँहरूले आफ्नो उपचार गरिरहेको हुन्छ। तर कहिलेकाहीँ त्यस्ता घटना घट्दा डाक्टरहरूमाथि हुने गरेको यस्तो कुटपिटले डाक्टरहरू निकै त्रसित बनेकाले नेपाल चिकित्सा सङ्घले चाहिँ यो देशैभरिबाट डाक्टरमाथि हुने गरेको कुटपिट दमनहरू रोकिनुपर्छ भनेर एकबद्धता जनाएर आह्वान गरिरहेका छन्। यस विषयमा सरकारको ध्यान आकर्षण हुनुपर्छ भन्दै बीपी प्रतिष्ठान धरानमा डाक्टरहरूले यो विषयलाई सरकारले गम्भीरतापूर्ण नलिई कुनै पनि कानुनी कारबाही नगरे डाक्टरहरूले चाहिँ तीव्र रूपमा आन्दोलनलाई अगाडि बढाउने आह्वान पनि गर्नुभएको छ। र आजको यो पहिलो चरणको उहाँहरूको आन्दोलन चाहिँ बीपी प्रतिष्ठान धरानको ओपिटीहरू चाहिँ बन्द गरिएको छ। यसबाट बिमारीहरूलाई पुग्न गएको असर प्रति उहाँहरू चिन्तित हुनुहुन्छ। तर चाँडोभन्दा चाँडो यस घटनालाई सरकारले छानबिन गरी दोषीलाई कारबाही गरी डाक्टरहरूमाथि हुने गरेका यस्ता जघन्य अपराध कुटपिट जस्ता घटनाहरू रोक्नुपर्ने उहाँहरूको माग रहेको छ। आज चाहिँ टाढाबाट आएका बिमारीहरूले बीपी प्रतिष्ठान अचानक बन्द हुँदा चाहिँ निकै शास्ति भोग्नु परेको पनि बताएका छन् भने डाक्टरतर्फको अर्कै गुनासो छ। डाक्टरहरूमाथि कुटपिट हुने गरेका यस्ता घटनाले चाहिँ डाक्टरलाई काम गर्नलाई त्रसित बनाएको र डाक्टरहरू जहिले पनि नेपालमै रहेर काम गरेर बिमारीहरूको सेवा सुविधा गर्ने उद्देश्यले चाहिँ आफ्नो डाक्टरी पेसामा लागेका हुन्छन्। तर यस्ता घटनाले गर्दा डाक्टरी पेसा नै जोखिम भएको उहाँहरूले गुनासो गर्दै बीपी प्रतिष्ठान धरान मात्र नभएर नेपाल चिकित्सा सङ्घले देशभरि रहेका चिकित्सा सङ्घहरूबाट चाहिँ यो घटनामा सरकारको गम्भीर ध्यान आकर्षण हुनुपर्छ भन्दै माग गर्दै उहाँहरूले चाहिँ यो ओपिटी सेवा आज पहिलो चरणको उहाँहरूको विरोध अथवा डाक्टरमाथि कुटपिट भएको यस विषयलाई लिएर उहाँहरूले गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण गराउँदै ओपिटी सेवाहरू बन्द गर्नुभएको छ भने यो घटनाको छलफल र निष्कर्ष ननिस्के दोषीमाथि कारबाही नभए अझ यो विषय र यस विषयमा डाक्टरहरू आन्दोलित हुने उहाँहरूले चेतावनी समेत दिनुभएको छ। र यसरी बीपी प्रतिष्ठानमा नारायणीमा भएको डाक्टरमाथि भएको कुटपिटले डाक्टर निकै गम्भीर अवस्थामा रहेर आइसियुमा उपचार रहेका छन्। र यसरी कुनै पनि घटना घट्दा छलफलमा बसेर सहमति गर्नुपर्छ, तर डाक्टरहरूमाथि कुटपिट गर्ने र हस्पिटल तोडफोड गर्ने यो गतिविधि जघन्य अपराध भएको हुँदा यस्ता घटनाहरू तत्काल रोकिनुपर्ने माग गर्दै नेपाल चिकित्सा सङ्घले सम्पूर्ण डाक्टरहरूलाई एकबद्धता भएर यस विषयमा आह्वान गरिरहेको, आवाज उठाइरहनु भएको जानकारी गराउनु भएको छ। र आज धरानको बीपी प्रतिष्ठानका ओपिटी सेवा 9 बजेदेखि चाहिँ बन्द भएको छ र भरे उहाँहरूले पत्रकार सम्मेलन गरी जानकारी गराउने र यो विषय छलफल र सहमतिमा नटुङ्गे र दोषीलाई कारबाही नभए डाक्टरहरूले यस आन्दोलनलाई निरन्तर अगाडि बढाएर डाक्टरहरू सुरक्षित हुनुपर्छ, सुरक्षित सँग उहाँहरूले सेवा दिन पाउनुपर्छ भन्ने उहाँहरूको माग रहेको बताउनु भएको छ। प्रतिष्ठानको बिल काउन्टर समेत सबै बन्द रहेको छ। टाढाबाट आउने बिमारीहरूलाई चाहिँ निकै शास्ति भएको उहाँहरूले बताउनु भएको छ। र बीपी प्रतिष्ठानका ओपिटी र बाहिरी सेवाहरू बन्द गरेर वीरगञ्जमा डाक्टरमाथि अनसन्य कुटपिट गरेको विषयलाई लिएर डाक्टरहरू निकै त्रसित बनेकाले डाक्टरहरूमाथि हुने गरेको कुटपिटहरू रोकिनुपर्छ भन्दै सरकारलाई ध्यान आकर्षण गराउँदै बीपी प्रतिष्ठानका डाक्टरहरू उक्त विरुद्ध बीपी प्रतिष्ठानको शिक्षा सङ्घले चाहिँ आज सम्पूर्ण ओपिटीहरू बन्द गरेर डाक्टरहरू चाहिँ उक्त घटनाको विषयलाई लिएर ओपिटी सेवा बन्द गरेर शिक्षा सङ्घले डाक्टरहरूमाथि कुटपिट गरिनु हुँदैन भनेर चाहिँ आह्वान गरेका छन् भने केही माथि छलफल पनि भइरहेको छ भने आज उहाँहरूले डाक्टरमाथि हुने गरेको कुटपिट गम्भीर विषय रहेकाले यो कुटपिट हुने प्रविधि हट्नुपर्छ भन्दै डाक्टरहरू एकजुट भएका छन्। बीपी प्रतिष्ठानमा पढ्दै गरेका डाक्टरहरू लगायत शिक्षा सङ्घका डाक्टरहरू चाहिँ यहाँनिर डाक्टरमाथि कुटपिट गरेको विषयलाई लिएर उहाँहरूले सरकारप्रति ध्यान आकर्षण गराउने तरिकाले चाहिँ यस विषयलाई सरकारले गम्भीर रूपमा लिनुपर्छ। डाक्टरहरू बिमारीहरूको सेवा गर्न र नेपालमै स्वरोजगारी भएर नेपालमै बसेर काम गर्ने वातावरण नभएको र डाक्टरहरूमाथि हुने गरेको यो कुटपिट बारम्बार दोहोरिरहेकाले यस्ता विषयमा सरकारको ध्यान आकर्षण गराउँदै चाहिँ बीपी प्रतिष्ठानका सम्पूर्ण ओपिटी सेवाहरू बन्द गरेर प्रतिष्ठानको शिक्षा आयोगले यसरी चाहिँ आज उक्त विषयप्रति सरकारको ध्यान आकर्षण गराउँदै बीपी प्रतिष्ठान धरानले पनि यस विषयलाई गम्भीरतापूर्ण लिएको छ। र बीपी प्रतिष्ठानको शिक्षा सङ्घले चाहिँ आज भएको यो ओपिटी सेवा बन्द रहनुमा वीरगञ्जमा डाक्टरमाथि भएको कुटपिट गलत भएको भन्दै आह्वान गरेका हुन्। यो अचानक भएको बन्दका कारण टाढाबाट आउने बिमारीहरूलाई चाहिँ निकै शास्ति भयो।
सडामती।
हजुर, कहाँ हो सडामती भनेको?
सडामती। सूर्यदेखि तल।
कति घन्टा लाग्छ यहाँ आउन?
खोइ लाग्छ।
आज तपाईँले उपचार गराउनु भयो त?
हजुर?
आज उपचार गराउनु भयो?
होइन, बिमारी हेर्न आएको हामी।
ए, बन्द रहेछ त होइन?
खोइ त्यो थाहा।
कहाँबाट आउनुभएको अरे?
अर्जुनधाराबाट आएको, तर खोइ टिकट गर्न बन्द भयो भन्नुभयो।
के को बन्द रहेछ बुझ्नुभयो त?
खोइ बुझिनँ, बुझिदिनु भन्नु।
के समस्या भएर आउनु भएको?
छाला समस्या, सिसा छाला।
ए, छाला समस्या भएर आउनुभएको। आज चाहिँ यहाँ अर्जुन धारादेखि आउनुभएको।
हजुर अर्जुन।
आज यहाँ बन्द हुँदा चाहिँ तपाईँलाई समस्या भयो?
हजुर।
ए, आज यहाँ डाक्टरहरूले चाहिँ ओपिटी सेवा बन्द गर्नुभएको रहेछ, त्यही विषयले चाहिँ बन्द भएको।
हजुर।
कति बजे आउनु भएको?
आइपुग्यो 11:30 बजेको आएको, 11 बज्न आँटेको थियो।
अनि बुझ्नुभयो गएर पुरै
बुझेको बन्द भयो, सक्यो समय भन्नुभयो भित्र। म अर्जुनधारादेखि आएको बुढो मान्छे खपिसक्नु।
बीपी प्रतिष्ठानमा चाहिँ वीरगञ्जमा डाक्टरमाथि हातपात गरेर कुटपिट गरी डाक्टर घाइते भएर आइसियुमा भर्ना भएका कारण बीपी प्रतिष्ठानका सम्पूर्ण शिक्षा सङ्घले चाहिँ आज बीपी प्रतिष्ठानका ओपिटीहरू र बाहिरी सेवाहरू बन्द गरेको छ र यति बेला बीपी प्रतिष्ठानमा छलफल पनि भइरहेको छ भने प्रतिष्ठानको शिक्षा सङ्घले चाहिँ डाक्टरहरूमाथि हुने गरेको कुटपिट एकदमै गर्नु गलत भएको र नेपालमै स्वरोजगारी बनेर जनता र बिमारीहरूको सेवा गर्ने डाक्टरहरूमाथि नै हातपात भएपछि सम्पूर्ण देशभरिका डाक्टर र शैक्षिक क्षेत्रमा पढ्दै गरेका डाक्टरहरूमाथि पनि यो एउटा डर त्रास पैदा भएकाले सम्पूर्ण डाक्टरहरूले देशभरि रहेका डाक्टरहरूको शिक्षा सङ्घले चाहिँ यस विषयमा गम्भीर सरकारको ध्यान आकर्षण गराउँदै आज बीपी प्रतिष्ठानका ओपिटी सेवाहरू बन्द गरिएको छ र विभिन्न ठाउँ, जिल्ला र प्रदेशका विभिन्न शैक्षिक संस्थाले, शिक्षा आयोगहरूले चाहिँ आफ्नो तर्फबाट यस विषयलाई गम्भीर सरकारको ध्यान आकर्षण गर्नुपर्छ भन्दै आह्वान गरिरहेका छन्।